लाग्छु बुवा नि सेम सेम, अब मम्मी पनि सेम सेम पर डिफ्रेन्ट भएछ है। यताले मात्रै लाग्छ छैन, बन्नुले मात्रै लाग्छ।
चस्मिस सबैजना भन्नुको छैन।
मन पऱ्यो मलाई दिइहाल्न नि चस्मा। भक्तजनहरू, हामी भक्तजनहरू कहाँ गएको भनिदेऊ त, चिन्ह साइजहरू
कहाँ गएको भनिदिनुहोस्। अबुई
लु भन त, कहाँ गएको?
मन्दिर हौ।
हामी गएको भोलेनाथलाई भेट्नु। कहाँ गएको रे?
भोलेनाथ पनि चेन्ज गर्नु बेला भयो।
भोलेनाथलाई भेट्नु। म चाहिँ गएकै छुइनँ, बुहारी त जाँदैछ, तर म चाहिँ शिवरात्रिको बादमा चाहिँ म गएकै छुइनँ। मागपङ भोलेनाथ। यहाँ राम्री राम्री भएर ब्युटिफुल गर्लहरू छ। मेरो चस्मा दामी, काला चस्मा।
भदैनीहरू दुईजना, यस यस गरिदिनु, यस।
दुईजना भदैनी यता बुहारी। यस यस गरिदेऊ न, यस यस। भोकले बिस्कुटले अगायो भन्ला जस्तो भयो क्या तिमीहरूलाई। माइजू, आज हाम्रो रूपेशलाई के भयो? चुइया नम्बर 1 लाई के भयो? पक्कै त्यस्तो लाग्दैछ। यहाँको तोलाको फुल रहेछ ऊ माथि। मेहनतिलो हाम्रो बहिनी भाउजू
बिजी बिजी हामी बिरुवा रोपण पनि गर्छौँ, वृक्षारोपण।
बिजी बिजी वृक्षारोपण। आज यो पनि रोप्ने अरे हामीले, मार्छ होला हौ।
केही छ अरू? केही छैन है।
हुन्छ, सबैजना दादाहरू भेला भइराख्नु भएको छ, हाम्रो यसरी हेल्पफुल छ। यो चाहिँ हाँस पोखरी हो, यहाँबाट हाम्रो स्टार्ट हुन्छ। यहाँ हाम्रो दादा हुनुहुन्छ, भाइ। एकछिन उयो उयो दादा उयो छ सिकल र उयो। यहाँबाट चाहिँ स्टार्ट हुन्छ हाम्रो हाँस पोखरी। सिक्किमबाट बोरो, आज सिक्किमबाट हामी मलाई यहाँ बोरो ल्याइदिएको। कहाँबाट आएको छ अरे?
सिक्किमबाट
सघाउनुको लागि है। डस्टबिन पनि यो डस्टबिन कहाँ माथि लाने होइन? यो डस्टबिन पनि हाम्रो माथि यो बिरुवाहरू रोप्ने हाम्रो यो हाम्रो बुङकुलुङको प्रधानले प्रोभाइड गरिदिनु भएको हामीलाई। यहाँ छ खानेकुराहरू, अन्य अन्य कुराहरू, चामल। हामी तल यसमा हामीलाई आज रूपेशले पनि धेरै राम्रो सहयोग पुऱ्याएको छ। उसलाई पनि भोलेनाथले राम्रो बुहारी दियोस्, अबको चाहिँ यति भोलेनाथले राम्रो दियोस्, उन्नति गरोस्, सद्बुद्धि दियोस् भनेर चाहन्छु। याम्फू गाडीलाई आशीर्वाद दियोस्। ऊ पर मेरो भदैनी चाहिँ माया एक रेट हेरेर जस्तो बसिरहेको छ। आडु टप बसिरहेको छ। यता हाम्रो बन्नु हाफ हाफ बाँडौँ भन्दा पनि बाँड्दैन, के हो चल्लीमल्ली खानुमा बिजी छ। वेदर चाहिँ यस्तो छ तपाईँहरूलाई भन्नुपर्दाखेरि हल्का हावा आइरहेको छ, शीतल भइरहेको छ। घाम चाहिँ 90 डिग्री ओभर डाइरेक्ट भइरहेको छ ऊ, तर अहिले शीतल भयो त है अघिभन्दा त। यस्तो छ। हाम्रो गाउँमा मकै पनि पाकिसक्यो, लिची पाकिसक्यो, आँप पाकिसक्यो, अन्य सबै फलहरू पाकिसकेको छ। अनि हाम्रो मन्दिर चाहिँ यहाँबाट स्टार्ट हुन्छ, शिवलय मन्दिर हाँस पोखरी हेर्नु सक्नुहुन्छ यहाँबाट। हर हर महादेव भोलेनाथको नाम लिएर चाहिँ हामी यहाँबाट अगाडि बढ्ने। मन्दिर चाहिँ ऊ माथि छ, तपाईँलाई लास्ट टाइम भिडियो हेर्नु भएको होला त्यसमा। हाम्रो यहाँ शिव मन्दिर हाँस पोखरी भन्छ हो, यहाँबाट जान्छ यस्तो। हाम्रो प्यारो ठुलो बडीको घरमा आएर यहाँ खाजा बनाउँदैछु। अघि देखाइहालेँ तपाईँहरूलाई पूजाको लागि मन्दिरमा छाना लाउने। आज माछा बढी नआई पकाइसकौँ भनेको, बढी नआइपुगी, कामबाट नआइपुगी पकाइसकौँ भनेको। खै आगो भाउजूले आगो नै हो, हाम्रो भाउजूले पनि धेरै हेल्प गरेछ हो। भाउजूले पनि पुरा हेल्प गरिरहेको छ आज आलु काट्नु। ऊ यहाँ ऊ कुकर त्यत्रो मान्छे कुकर उचालेर यहाँ आलु रेडी छ हो। धन्यवाद मेरो प्यारो भाउजूलाई धेरै धेरै।
यो के गर्ने अहिले त होला नि मिक्स गर्ने होइन?
अहिले मिक्स गर्नु न, तपाईँ काम गर्नु न, म गर्छु नि ल। पनिर चाहिँ दिनु न भाउजू, यहाँ चाहिँ रेडी छ हो। घाम चाहिँ यस्तो छ है हाम्रोमा, बुङकुलुङको घाम चाहिँ अब खतरै हो। यस हुनु पनि सबै नै त पाक्छ। इस खै हाम्रो भाउजू भ्लगर हुन्छु भन्छ। के चाहिँ झारेको नि, मैले फ्याँकेको छुइनँ है, म त यता छु। मार्छ बडीले, ऊ रक्सीको बोतलहरू झारेछ है भाउजू। तेल हालेँ, यहाँ रेडी छ, आलु पाक्दैछ। अब यसलाई म टेस्टी टेस्टी बनाइदिन्छु।
नानी हेर न यो रातो।
भुइँरहेछ हामी हातेपाते गएर भाउजू। धन्यवाद, आज भाउजूलाई मैले काम अराउँछ न अराएँ। भाउजूको बिहामा म नाचिदिउँला। एकछिन आइज है, गाराङ गुरुङ फेरि आमा फुपू भदाई।
के
हाम्रो अनेकालले पनि आज सेवा गर्ने मौका पायो।
मन्दिर त्यो छोपेर ल्याउनु पर्थ्यो है।
हजुर, केले छोप्नु अन्त?
ढक्का नि यस्तो ठुलो छैन नि त।
मानेको पत्ता टिपिदिनु न। मानेको पत्ता पनि हुनु पऱ्यो नि अहिले त, पहिला पो हुन्थ्यो मानेको पत्ता। सो गाइस साथीहरू, हामी चाहिँ यसरी भोलेनाथको सेवामा हेर न भाउजूलाई अनुहार लुकाएको
भोलेनाथको सेवामा भाँडामा दाल बोक्दै
सन्तानै नन्दा भाउजू भदै आमा घरको डल्लै परिवारै छ त गरममा मार्छ। धन्यवाद हाम्रो बडीलाई, बडीको दाउराले बिचराले ओसारेको दाउराले पकाएर आएको हामी। यस आलु पाक्यो, आधी गयो त अन्त।
केटाहरू मसिनो त
ए धन्यवाद भाउजू, अहिले आउँछु त्यो तेल कुनै के के गर्नु ल्याउनु। हेलो सबैजनालाई नमस्ते, शिवानी सबैजनालाई। तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला भन्ने आशा राख्दै अनि म पनि ठिकै छु। आज चाहिँ हाम्रो अस्तिदेखिको रहेको थियो काम माथि मन्दिरमा, शिव मन्दिरमा चाहिँ छाना लाउने भनेर आज त्यही काम गर्दैछु सबैजना मिलेर। दादाहरूको आज सबै छुट्टी हुन्छ नि त, त्यही भएर चाहिँ आज सन्डे हो, सन्डेमा चाहिँ अब फाइदा उठाइहाल्नुपर्छ हो, नभए चाहिँ अरू बेला चाहिँ सबैजना काममा आफ्नो आफ्नो काममा हुन्छ हो, बिजी हुनुहुन्छ। त्यही भएर आज चाहिँ हामी त्यहाँ छाना लाउने मन्दिरमा, किनकि अब बर्खा सिजन आयो, किन धेरै असुविधा भइरहेको थियो। त्यो छाना लायो भने धेरै कम्फर्ट हुन्छ, त्यहाँ गएर बस्नु, पूजाहरू गर्दा यसो पानीहरू पऱ्यो भने उयो हुने एकदम राम्रो हुन्छ। त्यही भएर आज त्यो काम पनि पुरा हुनेछ। सो धेरै धेरै धन्यवाद दादाहरूलाई पनि, आज आइदिनु भयो बिचराहरू सबैजना। खाजा खाएर दादाहरू चाहिँ आफ्नो आफ्नो काममा फेरि जानुभयो छाना लाउनु भनेर। हामी चाहिँ यहाँ तल छौँ, हेर्नु सक्नुहुन्छ यहाँ जङ्गल बिचमा तलै खानाहरू बनाएर अब सानोक सुनुक पार्ने हो, के कसो सबैजना गर्ने। So keep on watching guys, तपाईँहरूलाई देखाउनेछु कन्टिन्युस। अदुवा पनि रोपेको रहेछ है, किन वेस्ट जाने है जग्गाहरू।
तातो भयो भने कस्तो तिमीलाई त यहाँ उमालिदिनु पर्ने रहेछ, तातोमा पनि सक्ने रहेछ।
यहाँ हाम्रो भात आगोमै पकाएको भात भएछ हाम्रो। आज त वनभोज खेलेको जस्तो भयो त अन्त हामी त।
ए नारायण, गर्यो गर्यो। छोरा छोरा छोरा, तिमी त अब बुढी भएको त।
चाहिँ हामीहरू खाजा दिनेतर्फ लाग्ने, बिचराहरू भोकले अघि झन् बिहानैदेखिको भोक लाग्यो भनेको आउँदैछ सबै लस्करै दाईहरू।
सर्जन ल यहाँ पानीले उही छ चिताउनु।
खाँदा हुन्छ, ऊ पर उयोको हौ ढेन्डु भएको रहेछ। दादाहरू एकदम थकित भएर यहाँ खाना खाँदैछ, खाना खानु हुँदैछ।
ल छिटो काकालाई दिदी देऊ, छिटो छिटो खाएर। आमाको त कति थपेको छ त।
आथा केले चिले हजुर
उयो पुरा छ।
हल्ला नगर्नु न,
किन उयो नगर्नु है
डल्लेको छ नि चोर्दैछ जाँदैछ।
भन्दै कस्तो अब फेरि भन्नु भएन त।
फेरि भन्यो को नै भयो क्या हो।
थोरै खोज्नु लाउँछ।
यहाँ हाम्रो नानाले खाना थप्नुहुँदैछ।
आना नानाले कस्तो दामी खाएको।
नुन लिएर आएछ त, नुन को को खाने? नुन ल्यायो अँ गर्छु।
दाल खाऊ न हौ नानु खाऊ।
नुहाउनु मन लाग्छ।
माजा पो खानु माजा त्यो मारै माजा डाँस अहिले दाल दाल
सबैले खाना खाँदैछ। रचुले पनि स्टार्ट गरेको।
नानी
सब्जी कस्तो लाग्यो भनिदिनु पर्यो अब हाम्रो यहाँ। सब्जी भात दामी।
दामी छ।
अब उकालो जानु गाह्रो पऱ्यो अरे।
गाह्रो छ अब, खाना खाएर भात काम गर्ने बानी छैन नि त।
मार्छ होला यहाँ माथितिर रे। मिठो है।
दाल झन् मिठो।
त्यहाँ जानु नि अन्त तपाईँ त्यहाँ जानु नि अन्त म टोकी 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 गर्छ।
दिदीले के लिएर आयो? तिउन त के भन्नु, त्योभन्दा दाल झन् मिठो।
त्यहाँ फ्रेन्ड भएकोमा आमा।
जुस छ त दादा, खानु न। को को? रचना, माइजू, अनुरा बडी, पबिना नाना
मेरो साह्रै कम्ती छ, डाइट घटेको छ, डाइटिङ गरेर।
रहेको। सबैजना खाजा खाने, त्यहाँदेखि आफ्नो आफ्नो काम गर्ने।
अनुरा राख न, म मोल्छु नि।
कति किलो दाल पकायो?
हाम्रो अरुणा बडीले एक थाल आधी भात खाइसकेको छ, नजर नलागे हो।
बुढालाई
आलु गर्दैछ अहिले एक भन्नु न।
आलु र आलु हो, अन्त दाल।
मैसुर ल
हामी पबिनाले पनि एक थाल आधी, माइजूले पनि एक थाल आधी, रचुले पनि एक थाल आधी।
अलिक सलाद होइन।
माइजू भन्दैछ। देखाइदिनु न।
खोइ ए इस रचुले स्पेसल उहाँले एकदम कराई नै रिजर्भ गरेको छ, उसले हिजो नै बुक गरेको थियो यो चाहिँ।
यहाँ बाई बाई, राम्ररी बस्नु
अन्न खेर फ्याँक्ने आदतै छैन।
ल, आफ्नो केयर।
टाढाबाट त राम्रै पो देख्दो रहेछ त हौ
ओके, बाई बाई। ल, बाबालाई पनि गर।
रचुलाई। छ
माछा छ र
माछा खाऊ।
औँसी पूर्णिमा कहाँबाट झुल्किन्छ यो बेला बेला।
होइन,
चाया सिँगा पनि सिकायत छ यहाँ हाम्रो माइजूलाई।
नानीहरूको सबैको आउँछ चाया।
भोलि पर्सि होस्, माथि उकालो गएर सोध्छु भगवान्लाई, केटाकेटीको अनुहारमा चाहे चाहिँ किन पारिदिनु भएको?
उयो बेसु भयो।
यो उयो यतिकै होस् है, उयो चुला। अब आइतबार सबैजना मन्दिर
भगवान् टाढो टाढोकोलाई भन्दै रहेछ त।
सन्डे नि आइतबार, आइतबार नि त्यहाँ।
यो भ्लगको थ्रुबाट भन न, आज अपलोड भएन भने भोलि त म अपलोड गरिदिन्छु नि।
हामीलाई ल भन्नु, यता चाहिँ भन्दा हुन्छ।
गर्दैछ। हेलो ब्युटिफुल मुसी, ए उयो क्याटहरू जस्तो भएर हेलो हाई गरिदेऊ।
हेलो भनिदेऊ।
हाई भनिदिनु न।
हातले
पापालाई केही भन्नु छ कि?
बर्नुले खतरा गर्दैछ।
साथी
गीत गाइदेऊ न भ्लगमा, सुँगुरको मासुले भने।
सुँगुरको मासुले पल्किने, लिम्बुनी तिरै ढल्किने, खै भनिदिएको।
यो पानी कसले जोड्यो?
अघि आएको थियो नि तल सत्यमको बाबा।
काका चाहिँलाई हेरेको खरै भयो। म खोर्सानी खानु सक्दिनँ त मैले।
अनि एक मुठी पो टिपेको त नआएर त।
पिरो छैन। म त सक्दिनँ, यो पिरो भएर मलाई।
एउटा आलु के राखेको हौ?
आलु मन पर्दैन नि त मलाई। ल जाउ त उयो
अब यो हेर्दा हेर्दा
ग्रेभी मन पर्यो आलु।
तिर्खा लाग्यो मलाई। Very very tasty.
आज माइजूले भात खाएको।
चाटेको म झन् लडेको।
यहाँ हाम्रो दादाहरूले आफ्नो काम सबैले जिम्मेवारी लिएर गरिदिनु हुँदैछ। कसैले रड ल्याउँदैछ भने कसैले च्यादर, कसैले बाँध्दैछ, कसैले आफ्नो जिम्मेवारी लिएर गरिदिनु हुँदैछ दादाहरूले।
झन् मैला भयो। भयो भयो भयो, अलिकति मात्रै हाल्नुहोस्, ज्यादा हाल्नु हुँदैन।
त्यो सकेकै छैन। ऊ त्यहाँ यतापट्टि वाङ्गै छ।
फाइनली हाम्रो मन्दिरमा च्यादर पनि लागिसकेको छ। अब धेरै असुविधा भइरहेको थियो पानीले गर्दा, तर अब चाहिँ एकदमै ढुक्कै भयो। र हाम्रो दाजुहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको एक दिन छुट्टीमा रेस्ट नगरी तपाईँले हामीलाई टाइम दिएर यहाँ हेल्प गर्नुभएकोमा धेरै धेरै धन्यवाद हामी भक्तजनको तर्फबाट।
चाहिँ हामीहरू चाहिँ सामानहरू आफ्नो आफ्नो जग्गामा पुर्याइदिने दादाहरू सबैजना काम गर्नुहुँदैछ। धेरै धेरै धन्यवाद आजको लागि। हाम्रो फाइनल लुक तपाईँहरूलाई म सेयर गर्ने नै छु। भोलेनाथको दर्शन लिनु होला तपाईँहरूले पनि भन्दै यो भिडियोलाई यहीँ के गर्नु चाहन्छु भनिदेऊ न हौ।
अन्त्य गर्न चाहन्छौ।
अब फेरि हामी भेट्नेछौँ नेक्स्ट सन्डे।
आमा हो।
नेक्स्ट सन्डे कृपा गरेर गाउँको सबै बासिन्दाहरू आइदिनु होला हाँसपोखरीमा। फाइनल है।
फाइनल, धन्यवाद।
यो सकेर चाहिँ फेरि बाटोको प्रोसेस छ है।
अब सामान पनि लाग्न आँट्यो होइन। भोलेनाथलाई सबैले दर्शन माग्नु त गर्नु त आउनुहुन्छ होला, पूजा गर्नु यसो गोडगाडको लागि पनि सबैजनाले हात बटाइदिनुहुन्छ भन्ने नम्र निवेदन गर्दै यो भिडियो यहीँ इन्ड गर्नु चाहन्छु। सधैँ खुसी रहनुहोला, ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै बाई बाई बाई। फल ले लो मिठा हे ताजा।